दमकमा रहेको होलसेल व्यवसायी संघले आज बाल आश्रममा खाद्यान्न, लत्ता कपडा र शैक्षिक सामग्री वितरण गरेको छ। संघका अध्यक्ष राम रिमालको जन्मदिनको अवसर पारेर सो सामग्री वितरण गरिएको हो। जस अन्तर्गत आश्रममा रहेका 33 जना बालबालिकाहरूलाई एक एक जोर नयाँ कपडा, खाद्यान्न सामग्री र सबैलाई हुने गरेको शैक्षिक सामग्री वितरण गरिएको संस्थाका अध्यक्ष रिमालले जानकारी दिनुभयो। जन्मदिनमा बाहिर हुने फजुल खर्च घटाएर यसरी आश्रममा आएर सहयोग गर्दै जन्मदिन मनाउन पाउँदा आफूमा बेग्लै आनन्द महसुस भएको उहाँले सो क्रममा बताउनुभयो।
मैले अन्य गर्ने फजुल खर्चहरूलाई कटौती गरेर ती साना नानीहरूसँग थोरै भए पनि एकछिन रमाउँ, केही भए पनि उनीहरूसँग साटौँ, दुःख सुख साटौँ भन्ने हिसाबले आज यो सानो कार्यक्रमको आयोजना गरेका छौँ। धेरै ठुलो त छैन, फेरि पनि भाइ बहिनीहरूसँग स्टेसनरीका सामान, केही कपडाहरू र केही खाद्यान्नहरूलाई लिएर हामी यहाँ उपस्थित भएका छौँ। यो खास गरिकन फजुल खर्चलाई कटौती गर्दै होलसेल व्यवसायी सङ्घ दमकको वार्षिक कार्ययोजना अन्तर्गत हामीले गर्ने कार्यक्रमहरूमा सामाजिक क्षेत्रमा पनि हामी होलसेल व्यवसायी सङ्घ छ, चाहिँ बालबालिकासँग पनि छ, शिक्षा क्षेत्रमा पनि छ, सँगसँगै व्यावसायिक हकहितका विषयमा पनि होलसेल व्यवसायी सङ्घ छ भन्ने हाम्रो जुन कार्यक्रम छ सो कार्यक्रम अन्तर्गत आज हामीले यो कार्यक्रम गरेका छौँ।
दमक 9मा रहेको अनाथ बाल आश्रमकी कार्यवाहक अध्यक्ष मेनुका बुढाथोकीले आश्रम यस्तै दाताको सहयोगबाट चलेको हुनाले जन्मदिन तथा अन्य अवसर पारेर सहयोग गर्नेहरूप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, बाहिर गएर फजुल खर्च गरेर जन्मदिन मनाउने पैसाले आश्रममा रहेका कैयौँ बालबालिकाहरूको पेट भरिन्छ, एक सरो लुगा लगाउन पाउँछन्। यसरी प्राप्त हुने आनन्द अन्यत्र नमिल्ने भन्दै आश्रममा सहयोग गर्न सबैप्रति उहाँले अपील पनि गर्नुभयो।
यति पैसामा यो जन्मदिन तपाईँहरूको एउटा होटेलमा अथवा कुनै पनि घरमा या काहीँ एउटा केक काटेर आनन्दमय भएर आफू आफूमा साटासाट हुन्थ्यो होला। तपाईँको एउटा फेसबुकमा तपाईँले राख्नुहुन्थ्यो होला र हामीले चिनेका व्यक्तिहरूले तपाईँलाई जन्मदिनको शुभकामना भन्दै एउटा औँलाले थिचेर त्यो फेसबुकहरू रङ्गिने थियो होला। तर आज तपाईँले आफ्नो जन्मदिनलाई खुसी साट्न हामी सामु आइपुग्नुभयो। यसले गर्दाखेरि हाम्रा यहाँ 26औँ बच्चा बच्ची र हाम्रा यी बच्चा बच्चीलाई स्याहार्ने 4 जना र हामी समिति समेत लगायत यहाँहरूले गरेको कामलाई अनुसरण गर्दै फेरि पनि यस्ता दिनहरूमा।
यहाँ अहिले 33 जना बालबालिका आश्रय लिएर बसिरहेका छन्। विभिन्न सहयोगी संस्था, व्यक्ति तथा केही सरकारी निकायको सहयोगमा यो आश्रम चलिरहेको छ।